के छ? ठिक छ? नै नै, म नखाने, म नखाने, नखाने। अर्को मसँग छ नि। ए, ल है, राख है, धेरै खानु नखाने ल, धेरै नखाने है, खोकी लागिरहेछ कि। धेरै खाइसक्यो, नदेऊ नदेऊ, त्यो चक्लेट नदिने भनेर नदिएको। अँ भोलि दिन फेरि दिने कि पछि दिने है, बेलुका दिने है चक्लेट है। है आज धेरै खाए खोकी लाग्छ कि नानी, तिमी पनि मजा गरिलिन्छ। Bye bye. Nice nice. हुन्छ मामा, जय शम्भु। सो गाइज सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु, चितवनमा छु गाइज है। अब भर्खर 8:30 भयो। म चाहिँ आज अब हेटौँडा हुन्छ कि वीरगन्ज हुन्छ मलाई त त्यति आइडिया भएन। त्यो कारको रिन्यू गर्नु छ कि नानीको, अब हेटौँडामा गर्छ कि वीरगन्जमा गर्छ थाहा छैन। पहिला वीरगन्जमा त गर्थ्यो, आजकल हेटौँडामा पनि गर्छ भन्ने सुने हो। जाउँ, सो त्यो कारणले गर्दाखेरि गएर फेरि आउने हो फर्केर आनन्दले। तर आज कुल छ यार मौसम, पानी नपर्दै चाहिँ हुन्थ्यो। क्याजुअल भएर निक्लेँ, हाफ प्यान्ट साफ प्यान्ट लगाएर। अब पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ। त्यस्तो के छ भिज्ने कुरा, मोबाइल अनि वालेट, गोप्रो त भित्र, त्यति हो। अनि हामी त इन्जोय गर्छौँ नि पानीमा भिज्यो भने त सही हुन्छ नि। सो आजको वेदर बबाल। यो चाहिँ कठार बजार। पहिला सुरु पेट्रोल हाल्नु छ यार, भण्डारामा हाल्नु पऱ्यो पेट्रोल। भण्डारा त्यहाँदेखि 4 किलोमिटर कि 5 किलोमिटर छ फुलफुरदेखि। सो पेट्रोल पनि हाल्यो, अब हामी कन्टिन्यू गर्छौँ। बिहान चाहिँ ब्रेकफास्ट चाहिँ केही गरेन, चिया मात्र खाएर निक्ल्यो हो। अनि नुहायो, चिया खायो अनि निक्लेको। अब दर्शन गर्ने सुरुमा चुरीयामाई। मनोहरी बजार कठारदेखि 23 किलोमिटर रहेछ मनोहरी, यहाँदेखि हेटौँडा 30 किलोमिटर। हल्का बिजी नै हुन्छ क्या यो बाटो यार, जहिले पनि बिजी। गाडीले बिजी नभए मान्छेले बिजी, मान्छेले बिजी नभए गाडीले बिजी। ए अब स्कुल टाइम हुन थाल्यो नि त, के गर्छ मान्छेहरू नि साइको साइको बनाइदिन्छन् यार। चितवनभन्दा हल्का हेटौँडा शीतल हो क्या हो। नवलपुर गाइज, अब धेरै छैन यहाँदेखि हेटौँडा 3-4 किलोमिटर छ। म खासै रोड ट्रिप देखाउनेवाला छैन है गाइज, पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। हेटौँडाको आएको पनि टन्नै छ, यो त आफ्नै ठाउँ भइहाल्यो नि यार। यो ठाउँको त भिडियो टन्नै छ। हेटौँडाबाट चुरीयामाई धेरै टाढा छैन है, यस्तै 7-8 किलोमिटर होला। चुरीयामाई गाइज आइसक्यो हो। तर यता त क्या कुल इन्भाइरोमेन्ट छ यार, शीतल छ। चुरीयामाई हामी सबैको रक्षा गर्नुहोस्। चुरीयामाई भर्खर आएको, गर्मी छ यार, तर तर चितवनभन्दा त्यता हल्का कमै रहेछ होइन, हल्का कम। चुरीयामाईमा पनि माथि मन्दिर रहेछ, बल्ल आज थाहा पाएको यार। दर्शन गर्छौँ गाइज अनि फर्किन्छौँ। लाइसेन्सको लागि कता हुन्छ, वीरगन्ज हुन्छ कि हेटौँडा हुन्छ, I don't know. 11 बजेछ, तर हेटौँडामै हुने रहेछ, थाना भर्याङनिर रहेछ। फाइनल्ली धन्न वीरगन्ज जानु चाहिँ परेन। चुरीयामाई रक्षा गर्नुहोस्। यहाँ माथि दामी मन्दिर रहेछ नि गाइज यार। भोक लाग्यो नि त, तर लाइसेन्सको काम पनि त्यही हुने भयो हेटौँडामै थाना भर्याङतिर। तल म कति मिठो भेज खाना खुवाउन लिएर जाँदैछु। हेटौँडामा दामी ठाउँमा छ, ठ्याक्कै सीमा चोकमा। सुन्दर शान्त हेटौँडा बजार। तर त म यहाँनिर राख्छु। खाइयो मजा, लस्सी, चाउमिन अनि फ्रेन्च फ्राई, शुद्ध शाकाहारी। थाना भर्याङ त यतै हो I guess, यतैतिर कतैतिर हो क्या। यहाँबाट 1 किलोमिटर भन्थ्यो। चुरे हिल हस्पिटल यो भयो होइन। आमा। सक्यो काम यार, बल्ल बल्ल सक्यो यार। म्याम कति बजाइदियो, 2 साढे 2 भयो होला, झन्न सक्यो यार आजै। यो मोबाइलमा पनि ब्याट्री छैन यार। 1:42 भइसकेको छ। 4-5 महिना लाग्छ अरे, ए र बी हो। 6000 यार जरिवाना, थुक्क 1.5 महिनाको, 1.5 वर्षको 6000 जरिवाना, 1000 नाम मिस्टेक भएर खायो 7000। जे गर्दा पनि पैसा चाहिने, it's okay, तर काम सक्यो। ओके गाइस, अब हामी सिधै जान्छ। यातायात व्यवस्था कार्यालय हेटौँडा। ओहो, घामले त खायो नि त हो गाइस। अब हल्का गर्मी गर्मीतिर झन् जाँदैछौँ यार। भोलि काठमाडौँ फर्किने हो। अब अलमोस्ट सबै काम सिद्धियो। सो गाइस यस्तै छ। ओहो, आजको दिन पनि बवाल गर्मीवाला दिन भयो यार। चितवन आएदेखि त गर्मी खाएको खाइ, बवाल गर्मी खाइएको छ। हल्का कालो पनि भइया, तर चितवन आएर हल्का मोटाए जस्तो लागिरहेको मलाई। दही घिउ मही ढेँडो, my God, ढेँडो त बवाल खाइया, प्योर प्योर के दही दुध घिउ मही होइन, आँप लिची फलफुलहरू हो, सही सही मजा। अब लोथर 7 किलोमिटर, लोथरबाट त्यस्तै 5-7 किलोमिटरमा कठार आउँछ। कुरकुरे पर्सा 4 किलोमिटर कुरकुरेबाट। अब हामी पर्सातिर लाग्दैनौँ, अब हामी लेफ्ट लाग्छौँ, कठारतिर जान्छौँ। अयो फाइनल्ली आइयो यार, गाह्रो टायर्ड भयो, यत्तिकै टायर्ड भयो यार आज। मन्दिरमा पनि त्यस्तै गर्मी, लाइसेन्सको मुला तनाव, कामै नभएर। सरकारी काम त्यस्तै त हो नि, यता दौड उता दौड गर्दा गर्दै भयो यार। हुन त त्यहाँदेखि अब कति महिना लगाइदिने हो। ल सेलरोटी पकाएको हेर्ने हो नि त, बवाल हुन्छ नि त यहाँतिरको सेलरोटी त एकदम गर्मीमा। सो गाइज अब खाना खायो आनन्दले, मजा आयो ढेँडो खानालाई है। आजको दिन पनि देखिहाल्नु भयो, हल्का थाकेको छु, अरू खासै केही त भएको छैन, गर्मीले गर्दा हो। अब आजको दिन पनि यत्तिकै बित्यो, भोलि चाहिँ ब्याक टु काठमाडौँ जान्छु है। त्यही हो गाइज, अब यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much है। आफ्नो केयर गर्नुहोस्, राम्रोसँग बस्नुहोस् है। चितवनमा लाइन पनि छैन। सो अब नेक्स्ट एपिसोडमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys.